पार्टीको तपाईँको चाहिँ एकजना मान्छेले के भन्दै थियो भने यो पार्टी त टोटल स्क्यामभित्र परिसक्यो। स्क्याम भनेको चाहिँ षड्यन्त्र क्या, स्क्याम भनेको चाहिँ झुटो, फर्जी, फ्रडलाई स्क्याम भन्छ, ठगी होइन, षड्यन्त्र ठगी, यसलाई चाहिँ स्क्याम भन्छ इङ्ग्लिसमा होइन, SCAM scam. त्यो मान्छेले के भन्दै थियो भन्दा निकै ठुलै मान्छे रहेछ, घन्टी हलाउने पार्टीको, के भन्दै थियो, टोटल पार्टी नै स्क्याममा गइसक्यो, हामी त तपाईँको साहस गरेर निस्क्यौँ, हामी आफै स्क्याममा परिसक्यौँ। भन्नुको मतलब कत्रो भलखाडामा देश जान खोज्दैछ। कसैले बचाउन सक्छ भने माटो बोकेको मान्छेले मात्रै बचाउन सक्छ। तितो लाग्छ तपाईँलाई, तितो लाग्छ, तर देश गुमिसकेपछि हर्क साम्पाङलाई नसोध्नु, नखोज्नु। म भन्दैछु देश गुम्नुभन्दा अगाडि हर्क साम्पाङलाई चिन्नु है। म मेरो तपाईँको व्यक्तिगत फाइदाको लागि कुदेको छु र छैन नि, होइन, यो देशको मायाले गर्दाखेरि कुदिरहेको छु। त्यसले के गरेको हुनुपर्छ भन्दा 24 घन्टा देशको बारेमा सोचिरहेको हुनुपर्छ त्यसले, होइन, त्यसले चाहिँ नि जागरणको अभियान लिएको हुनुपर्छ, श्रमदानको अभियान लिएको हुनुपर्छ, विकासको अभियान लिएको हुनुपर्छ। त्यस्तो मान्छे नेता हो भनेर अब तपाईँहरूले भन्नुपर्छ। त्यस्तो नेतृत्वको खाँचो छ कि छैन यो देशमा? यदि त्यस्तो खालको नेतृत्वको खाँचो छ भने त्यो नेतृत्व तपाईँ नै हो, किनभने तपाईँ हर्क साम्पाङ हो। अघि मैले तपाईँलाई हर्क साम्पाङ भनेको छु, होइन? हर्क साम्पाङ भनेको हो तपाईँ हो, तपाईँ हो। अब तपाईँ नेतृत्व बन्नुपर्छ। कुरा बुझ्नुभयो नि? यसपालिको चुनावमा तपाईँ जित्ने कि हार्ने हो? तपाईँलाई जिताउनका लागि आएको छ श्रम संस्कृति। हामी जित्नलाई थोडा आएको हो, हाम्रो त यसो अनुहार मात्रै हो। यो अनुहारभित्र तपाईँ छ, म तपाईँको जीवन बाँचिरहेको छु, तपाईँ मेरो जीवन बाँचिरहेको हुनुपर्छ है। भ्रष्टाचार नगर्ने तपाईँलाई नेतृत्व चाहियो कि चाहिएन नेपालमा? हर्क साम्पाङले नेतृत्व के तपाईँको भ्रष्टाचार गर्छ? गर्दैन, होइन, एक थोपा पनि गर्दैन। यति कुरा विचार गर्नुहोस्। अल्छी लाग्यो? अल्छी लाग्यो भने फेरि कराउनु लाउँछु र क्या। यसो हात उठाइदिनु त। आहा, देश बनाउने हातहरू, यो हातहरूलाई चाहिँ सलाम छ क्या मेरो, 3 करोड चोटि सलाम छ। राम्रो बुझौँ है। अब नेतृत्व त्यस्तो चाहियो जुन नेतृत्वले भ्रष्टाचार गर्दैन, होइन, जुन नेतृत्वले साँचो कुरा बोल्ने हिम्मत गर्छ, होइन? यहाँ त तपाईँको एमसिसी राष्ट्रघाती छ भन्नु न भन्यो भने ल जोसुकै ल्याउनु न, कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, पुरानाको त कुरै नगरौँ है, प्रचण्ड, गगन थापा, गगन थापा त आफै खतरा थियो, चार बाटे मुड मलाई भन्ने। अस्ति पुलिस के अरे सेना आएको देख्दै थिएँ, खै कसले मुड्छ, म चाहिँ मुड्दिनँ, जे होस् हामी नमुडौँ होइन। चार बाटा मुडेर मलाई कटाउनु भन्दै थियो, अमेरिकी सेना पढेर खेल्दै देखाएको थिएँ है। त्यो एमसिसीको बारेमा बोल्नुहोस् न भन्यो भने बोल्न सक्छ कोही? सक्दैन, साहसै छैन, देशलाई माया गरेको छैन है। तपाईँलाई कस्तो नेतृत्व चाहिन्छ? देशलाई माया गर्ने नेतृत्व चाहिन्छ कि चाहिँदैन? यो देश बचाउनु ठुलो कुरो हो है। तपाईँलाई दूरदर्शी नेतृत्व चाहिन्छ कि चाहिँदैन? हो। अब यहाँबाट जाँदैछ, ऊ त्यहाँ पुगेपछि कता जाने थाहा नहुने खालको मान्छेलाई तपाईँले चुन्नु हुँदैन। यहाँका मान्छेलाई मैले भनिरहेको छैन, मिडिया मार्फत 3 करोड नेपालीलाई भनिरहेको छु है। थुप्रै थुप्रै छन्। अब यसो भन्दाखेरि के अरे विरोध गर्यो भन्नेहरू पनि छन्, उहाँहरूले पनि गर्नु नि त, हर्क साम्पाङले त्यस्तो केही गरेको छ भने भन्नु, होइन? हर्क साम्पाङले त त्यस्तो केही पनि गल्ती गरेको छैन। यदि त्यस्तो निष्खोट र निष्कलङ्क व्यक्ति यो देशको नेतृत्व होस् भन्ने यदि चाहना तपाईँहरूको छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। मैले त्यो भन्न खोज्दैछु होइन। स्वाधीनताको पक्षमा उभिने नेतृत्व चाहिन्छ भने माटोमा भोट हाल्नुहोस् होइन। एमसिसी बीआरआई जस्ता तपाईँको चाहिँ नि विदेशीलाई पोसाउने खालको राष्ट्रघाती सन्धि सम्झौता हाम्रो कानुन र हाम्रो संविधानलाई, हाम्रो तपाईँको सार्वभौम सत्तालाई कमजोर बनाउने खालको असमान सन्धि सम्झौताको विरुद्धमा सतीसाल चाहिँ उभिने, सगरमाथा चाहिँ तपाईँको चाहिँ अटल भएर उभिने नेतृत्व यो देशलाई चाहिन्छ भने श्रम संस्कृति पार्टीमा भोट हाल्नुहोस्। यो देश विदेशीको ऋणले होइन, स्वदेशी तपाईँ हाम्रो पसिनाबाट यो देशलाई चाहिँ माथि उठाउनुपर्छ भन्ने खालको भिजन भएको त्यो खालको भिजनरी नेतृत्व यदि यो देशलाई चाहिन्छ भने श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुहोस्। यो देशमा शैक्षिक क्रान्तिबाट हामीले उत्पादन गर्नुपर्छ, कृषि क्रान्तिबाट औद्योगिकरणमा हामी जानुपर्छ भन्ने यदि तपाईँहरूलाई लाग्छ भने चुनाव चिन्ह अञ्जुलीको माटो श्रम संस्कृतिलाई भोट हाल्नुहोस्। तपाईहरुको नानीहरूको भविष्य यही देशमा तपाईको सुनिश्चित होस् भन्ने यदि तपाईहरुलाई लागिरहेको छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। आर्थिक विकास मैले बारम्बार भन्ने गरेको कुरा छ है, चेतनाबाट उठेर आउँछ मान्छेको विकास र भौतिकतामा देखिँदाखेरि, समृद्धिमा देखिँदाखेरि आर्थिक विकास नै सबभन्दा ठुलो विकास। बाटो मात्रै चिल्लो बनाएर एडिबी वर्ल्ड ब्याङ्कबाट ऋण लिएर बाटो बनाएर के गर्ने? त्यो बाटोमा कुदाउने स्कुटर तपाईँले किन्न सक्नुपर्छ कि पर्दैन? त्यो चिल्लो बाटोमा गाडी किनेर कुदाउन सक्ने आर्थिक अवस्था तपाईँको हुनुपर्छ कि पर्दैन? मैले भन्न खोजेको तपाईँको गोजीमा पैसा हुनुपर्छ कि पर्दैन? तपाईँको गोजीमा यदि पैसा होस् भन्ने खालको देश बनाउने हो भने, आर्थिक उन्नति सहितको देश बनाउने यदि हो भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। धेरै कुराहरू हामी गर्न चाहन्छौँ, हामी गर्न सक्छौँ, जुन अरूले गर्दैनन्, गरेको भए उहिले गरिसक्यो। भोजपुर त होइन यो, म सङ्खुवासभामा आइपुगेको छु। हिजो भोजपुरबाट तपाईँको छैन आएँ, अघि बिहान एउटा स्टेटस पनि लेखेको छु। मेरो स्वर्गवासी बाबालाई सम्झाउन चाहन्छु आज। उहाँको काँधमा चढेर सानो थिएँ म, अलिअलि याद छ होइन। अहिले त मेरो आमा पनि 82-83 वर्ष पुगिसक्नुभयो है। आमा र बाबाले त्यो सुनबालुवाको बाटो, लामी बगर सुनबालुवा, के अरे 22 जङ्गार पिखुवा खोलाको त्यो कुराहरू याद आयो क्या मलाई हिजो। तर राति आइपुगेँ, मैले त्यो ठाउँको भिडियो बनाउनु पाइनँ। अझै पनि त्यो ठाउँ त त्यस्तै भइरहेछ। सुनबालुवामा पुल थाप्छु भनेर भोट मागेर गएको मान्छेहरूले 11 वर्ष भएछ, जस्तो छ त्यस्तै छ होइन। 11 वर्षसम्म लाग्ने, 50 वर्षमा बनाउने हो यो तपाईँको छैन एउटा पुल। प्रश्न गर्न चाहन्छु, फेरि त्यस्तै मान्छेहरूलाई पो यसपालि त्यहाँको जनताले भोट हाल्छन् कि के हो पनि भन्दै थिएँ म त छक्क परेँ। तर यसो सोधेको फेरि होइन, हामी त माटोलाई नै भोट हाल्छौँ है भन्थ्यो। त्यो पुल मलाई लाग्छ कागजमा बनाइसकेका छन्, कागजमा त रेडी भइसकेको छ, बाँकीको पैसा चाहिँ यस्तो हान्दै होला नि। पुल हान्ने पैसा, बाटो बनाउने पैसा है, भवन बनाउने पैसा भएन भएन, गरिब दुखीले बिचरा मकै पोलेर बचत गरेको पैसा पनि भयो। के गर्ने होला यो? त्यही पार्टीको तपाईँको चाहिँ एकजना मान्छेले के भन्दै थियो भने यो पार्टी त टोटल स्क्यामभित्र परिसक्यो। स्क्याम भनेको चाहिँ षड्यन्त्र क्या, स्क्याम भनेको चाहिँ झुटो, फर्जी, फ्रडलाई स्क्याम भन्छ, ठगी होइन, षड्यन्त्र ठगी, यसलाई चाहिँ स्क्याम भन्छ इङ्ग्लिसमा होइन, SCAM scam. त्यो मान्छेले के भन्दै थियो भन्दा निकै ठुलै मान्छे रहेछ, घन्टी हलाउने पार्टीको, के भन्दै थियो, टोटल पार्टी नै स्क्याममा गइसक्यो, हामी त तपाईँको साहस गरेर निस्क्यौँ, हामी आफै स्क्याममा परिसक्यौँ। भन्नुको मतलब कत्रो भलखाडामा देश जान खोज्दैछ। कसैले बचाउन सक्छ भने माटो बोकेको मान्छेले मात्रै बचाउन सक्छ। तितो लाग्छ तपाईँलाई, तितो लाग्छ, तर देश गुमिसकेपछि हर्क साम्पाङलाई नसोध्नु, नखोज्नु। म भन्दैछु, देश गुम्नुभन्दा अगाडि हर्क साम्पाङलाई चिन्नु है। म मेरो तपाईँको व्यक्तिगत फाइदाको लागि कुदेको छु र छैन नि, होइन, यो देशको मायाले गर्दाखेरि कुदिरहेको छु। आज हाम्रो अवस्था के छ है, यी सारा अवस्था भोलिको दिनमा तपाईँको यो झन्डै नरहने अवस्था पनि आउन सक्छ। सेना त आइसकेको देखेका छौँ, अब पैसा आउनेवाला छ। तिनवटा कुराले देशको निर्धारण गर्छ, सेना, पैसा र झन्डा। सेना, विदेशको सेना आउन थाल्यो, विदेशको पैसा चल्न थाल्यो यहाँ, विदेशी पैसाले हामीले चुनाव लड्दै होला कतिले त होइन। हामी विदेशी पैसाले चुनाव लडिरहेका छैनौँ। हामीलाई कुनै तपाईँको मित्र राष्ट्र के के राष्ट्रले के अरे दिएको गाडीमा हामी आएका छैनौँ, हामी दुःख गरेर आएका छौँ। सार्वजनिक यातायात सेवामा हामी हिँडिरहेका छौँ। जब यो देशमा सेना आउन थाल्छ विदेशको, जब यो देशमा विदेशको पैसा आउन थाल्छ है, र जब यो देशमा लास्टमा चाहिँ झन्डा आउँछ, झन्डा आएपछि सक्यो, झन्डा आएपछि सक्यो। त्यसपछि हर्क साम्पाङलाई नखोज्नु, नबोलाउनु।
है। म आउँदिनँ पनि, म हुँदिनँ पनि। बेला यतिखेरै हो, बिफोर है, बिफोर that incident, accident जे भन्नुहोस्, हर्क साम्पाङलाई चिन्नु होइन। श्रम संस्कृति किन यत्रो कराइरहेछ, चिन्नुहोस्। यो माटो भनेको हाम्रो पुर्खाले आर्जिदिएको माटो हो, जो तपाईँको अन्जुलीको हातमा हुनुपर्छ। फरक मत राख्नुहुने साथीहरूलाई पनि म भन्न चाहन्छु है, यो देश बचाउँदाखेरि तपाईँको पार्टी पनि बच्ने हो। भोलि कहाँ गएर राजनीति गर्नुहुन्छ तपाईँ है? त्यसो भएको कारणले गर्दाखेरि अन्जुलीको माटो, जसरी यो देशलाई हामीले अन्जुलीको माटो सोसरा तपाईँको छैन सँगालेर राखेका थियौँ, त्यसरी नै यसलाई सुरक्षित राख्नुपर्छ। आज थुप्रै मान्छेहरूले भन्छन् हर्क साम्पाङले जियोपोलिटिक्स बुझ्दैन भनेर। अस्ति विश्व लिम्बूको तपाईँको छैन इन्टरभ्यूमा पनि मैले भनेको छु, के हो जियोपोलिटिक्स, अलिकति राख्न चाहन्छु है। अत्यन्तै सन्तुलित भएर बाँच्नुपर्छ हामी, होइन? यहाँ ठुल्ठुला राजा महाराजाहरूले पनि भन्नुभएको थियो पहिला, यो कुराहरूलाई पनि स्मरण गर्दा हुन्छ हामी। उत्तरतर्फ न्युक्लियर वेपन भएको देश चीन भनेको सानो देश होइन, त्यो चीनले चाह्यो भने तपाईँको 5 मिनटमा ध्वस्त बनाइदिन्छ हामीलाई। दक्षिणतर्फ त्यस्तै फेरि तपाईँको छैन विशाल देश है, त्यसले पनि चाह्यो भने 10 मिनटमा ध्वस्त बनाइदिन्छ। हामी बिचमा अत्यन्तै सन्तुलित भएर बाँच्नुपर्छ। तर यो भूमिलाई टेकेर उत्तरतर्फ, यो भूमिलाई टेकेर दक्षिणतर्फ कोही मान्छेले खेल्न चाह्यो भने हाम्रो देश युक्रेन भएनछ भने हर्क साम्पाङको नामै हर्क साम्पाङ होइन। हुन त आजदेखि तपाईँ पनि हर्क साम्पाङ हुनुभयो होइन, तपाईँको नाम हर्क साम्पाङ हो है। कुरा बुझ्नुभयो नि? अस्तिको जेनजीको आन्दोलनमा होइन, तिब्बतलाई के अरे स्वतन्त्र बनाउने भन्ने अभियन्ताहरू पनि आएको रहेछ होइन, बन्दुक बोकी हिँडेको पनि देखेको थिएँ होइन। त्यस्तो खालको गतिविधि चलखेल भयो भने भोलि चीनले आक्रमण गर्छ गर्दैन हामीलाई? हामीसँग के छ त प्रति आक्रमण गर्ने? सात समुद्र पारीको मान्छेले होइन लड्की लड भनेर तँलाई हतियार दिन्छु, जहाँ गएर चाहिँ त्यसलाई ठोकेर आइज भन्दाखेरि जानु हुँदैन। हामी भनेको बुद्ध जन्मेको देशको मान्छे हो। म बारम्बार भन्दैछु, हाम्रो शिरगीतले भनिरहेको छ, तपाईँहरूले बुझ्नु भएको छैन, कतिले सुन्नु भएको छ बुझ्नु भएको छैन। त्यो शिरगीतको दोस्रो अन्तरामा के भन्छ? रगत होइन पसिनाले भिजाऔँ यो देश, श्रम रोपेर लह लह फलाउँ यो देश। झगडा गरेर के हुन्छ? केही पनि हुँदैन। झगडा गरेर केही हुन्छ? हुँदैन। श्रम रोप्यो भनेदेखि चाहिँ त्यहाँबाट फुल फुल्छ, अन्न उम्रिन्छ, जसले हाम्रो छोराछोरीको भोक टर्छ। यो चिज हो। त्यसो भएको कारणले गर्दाखेरि युक्रेन बनाउनु छैन हामीलाई हाम्रो देश। हाम्रो देश मैले भनेको छु, दमकमा अस्ति भनेको थुप्रै भाइरल पनि भयो, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। तपाईँ नेपाली बनेर बाँच्न सक्नुपर्छ, तपाईँको सन्तान नेपाली बनेर बाँच्न सक्नुपर्छ। म र मेरो सन्तान नेपाली सन्तान भएर नेपाली भएर बाँच्न पाउनुपर्छ। त्यो कुरा गर्दैछ श्रम संस्कृतिले। चाहन्छु नि एक थान चुनाव लड्ने, एउटा सांसद जाने भन्ने कुरा मात्रै हो र? होइन। यो कुरा तपाईँको छैन, हामीले बहसमा ल्याइराखेका छौँ। म सम्पूर्ण यो देशका बौद्धिक व्यक्तित्वहरू, यो देशका राजनीति बुझेका मान्छेहरूलाई यो भन्न चाहन्छु, यो भिजन कोहीसँग छ भने त्यो श्रम संस्कृतिसँग मात्रै छ, यो निष्ठा कोहीसँग छ भने त्यो श्रम संस्कृति मात्रै छ, यो प्रतिबद्धता कोहीसँग छ भने त्यो श्रम संस्कृतिसँग मात्रै छ। आज अन्त्यमा धेरै कुरा म राख्न चाहन्न। हाम्रा उम्मेदवारज्यूहरू म उठ्नको लागि अनुरोध गर्न चाहन्छु है। यी मान्छेहरू है, यी मान्छेहरू के बेइमान मान्छे जस्ता देखिन्छन्? यी मान्छेहरूले कोही कसैलाई ठगेका छन्? कोही गरिब दुखीमाथि अन्याय गरेका छन्? यदि यी मान्छेहरू सच्चा हुन् भन्ने तपाईँलाई लाग्छ भने यी मान्छेहरूलाई भोट हाल्नुहोस्। भोलिको दिनमा यी मान्छेहरू जितेर 1 रुपियाँ मात्रै पनि भ्रष्टाचार गरेछ भने तपाईँहरू आउनु पर्दैन, म आफै आएर जुत्ताको माला लगाएर चैनपुर घुमाउँछु। तपाईँहरू आउनै पर्दैन, म आफै आएर है। र मैले पनि कहीँ कतै 1 रुपियाँ धेरै होइन, धेरै 100 200 1 500 त्यो त धेरै हो, 1 रुपियाँ मात्रै पनि हर्क साम्पाङले भोलि यो देशको प्रधानमन्त्री नै किन नहोस्, 1 रुपियाँ मात्रै पनि मैले अपचलन गरेछु, भ्रष्टाचार गरेछु भने 3 करोड नेपालीले मलाई जहाँ भेट्छ जुत्ताको माला लगाइदिनु होइन, जुत्ताले हिर्काउनु है। योभन्दा ठुलो प्रतिबद्धता तपाईँहरूलाई के चाहिन्छ अरू?
चाहिन्छ भने त्यो पनि दिन तयार छु। पूर्ण लिम्बू हैन, म रेस्पेक्ट गर्छु उहाँलाई, उहाँ वेलफेयर अफिसर हुनुहुन्थ्यो, उहाँले थुप्रै धरान उपमहानगरपालिकामा पानीको दुःख थियो, पानीको दुःखको लागि मैले जति पनि श्रम गरेँ, सङ्घर्ष गरेँ, त्यसमा चाहिँ नि सहयोग गर्नुहुनेहरू मध्ये सबै उहाँले मात्रै गर्नुभयो त भन्दिनँ, मध्ये अग्रणी पङ्क्तिमा उभिने व्यक्ति हो उहाँ है। उहाँ आफै बेलायती आर्मीमा तपाईँको चाहिँ नि होइन सेवानिवृत्त भएर मजाले वेल सेटल्ड मान्छे भएको कारणले गर्दाखेरि पनि होइन उहाँले कुनै त्यो खालको चाहिँ तपाईँको चाहिँ नि भ्रष्टाचार गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, कहीँ कतै मेरो मनमा छैन। उमाजी उहाँ आफै समाजसेवी हुनुहुन्छ धेरै लामो समयदेखि है। एउटा युवा, मैले यहाँनिर अन्तिममा एउटा विशेष अनुरोध के गर्न चाहेँ भने महिलालाई हामीले अगाडि बढाएका छौँ। महिला दिदीबहिनीले गडगडाट ताली बजाउनुपर्छ, ताली कतिखेर बजाउने भन्ने पनि थाहा हुनुपर्छ है। महिलालाई हामीले चुला चौकामा थुनेर है खालि यो चाहिँ घर धन्दा गर्नुपर्छ भनेर चाहिँ नि सोची राखेको कारणले गर्दाखेरि पनि नेपाली समाज नउठेको हो भन्ने श्रम संस्कृतिले बुझेको छ। महिला दिदीबहिनीहरूले होइन जुनसुकै पार्टीमा हुनुहोस्, अनिवार्य रूपमा तपाईँको चाहिँ नि हाम्रो उमा तपाईँको चाहिँ राईज्यूलाई भोट हालिदिनु होला, किनभने महिला दिदीबहिनी अगाडि जान्छ। महिलालाई महिलाको तपाईँको समस्या थाहा हुन्छ, म पुरुषलाई महिलाको समस्या थाहा हुन्छ र सबै समस्या। महिलाको भावना के हो, महिलाको चाहना के हो, महिलाको वास्तविकता के हो, महिलाको अवस्था के हो, यी सारा कुराहरूलाई लिएर उहाँले कानुन बनाउनुहुन्छ भोलि संसदमा। उहाँको आवाज गुन्जिनेछ। सङ्खुवासभाका चेली आमा दिदी बहिनीहरूको तपाईँको चाहिँ समस्याहरूलाई मुखरित गरेर उहाँको आवाज गुन्जिनेछ। उहाँको आवाजमा म समर्थन गर्नेछु र महिला तपाईँको चाहिँ मैत्री कानुनहरू हामी बनाउनेछौँ। उहाँ मात्रै होइन, हामीले तपाईँको हेटौँडाबाट विद्या शाक्य, तपाईँको चाहिँ नि मोरङ एकबाट शान्ति पाखरिन जस्ता उम्मेदवारहरूलाई पनि प्रत्यक्ष उम्मेदवारको रूपमा हामीले महिला उम्मेदवारहरूलाई लिएका छौँ। महिला भएको नाताले पनि महिला दिदीबहिनीहरूलाई मेरो विशेष अनुरोध छ। हाम्रो यतापट्टि सर हुनुहुन्छ होइन, हाम्रो चाहिँ नि सर दातेम्बा सर, उहाँ पनि एउटा असल व्यक्ति भएको कारणले गर्दाखेरि समानुपातिकको तर्फबाट हामी छौँ, प्रत्यक्षको तर्फबाट पनि छौँ। र अर्को कुरा चाहिँ मैले के भने उहाँहरूलाई भोट हाल्नु भएन भने भोलि म देशको प्रधानमन्त्री बन्न सक्दिनँ। यसरी पनि बुझौँ, एक सिट मात्रै जितेर त हुँदैन, हुन्छ? हर्क साम्पाङ यो देशको नेतृत्वमा पुगोस् भन्ने चाहनुहुन्छ भने आँखा चिम गरेर माटो चुनाव चिन्हमा भोट हाल्नुहोस्। म माथि पुगिसकेपछि कसम यो देशको, कसम यो माटोको, यो देशलाई उठाउँछु म है। जनताको सेवा सुविधाको लागि 3.5 वर्षसम्म ढुङ्गा बोक्ने मान्छे, जनताको पानी के अरे आएन भनेर जङ्गलमा बास बसी बसी तपाईँको काम गर्ने मान्छे, त्यस्तो मनको मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्छ पर्दैन है? हामी किसानको खेतमा आएर हेर्छौँ, किसानको मर्म बुझ्छौँ, त्यस्ता मान्छे यो देशको नेतृत्व बन्नुपर्छ भने तपाईँहरूले मलाई मात्रै भोट दिन्छु भनेर हुँदैन। हाम्रा सारा उम्मेदवारहरूलाई जिताइदिनुहोस्। म विनम्रताका साथ अपिल गर्न चाहन्छु।